सन् 2016 सेप्टेम्बर 25 देखि काम सुरु गरेको आयोजनाले पहिलो पटक थप गरेको म्याद सकिएको 2 महिना अवधिसम्म 90% काम पूरा भएको जनाएको छ। आयोजनाका अनुसार जम्मा 303 टावर निर्माण गर्नुपर्नेमा 104 निर्माण सम्पन्न र 157को फाउन्डेसन तयार भइसकेको छ। यस्तै ओखलढुङ्गा जिल्लाभित्र 24, सोलुखुम्बु जिल्लाभित्र 17 र उदयपुर जिल्लाभित्र 1 टावरको फाउन्डेसन निर्माणको क्रममा रहेको छ। मिर्चैया, उदयपुर, ओखलढुङ्गा, सोलुखुम्बुको लाममानेसम्म 90 किलोमिटर दूरी मध्ये 29.5 किलोमिटर तार लाइन समेत तानिसकिएको छ। उक्त कार्य अबको 5 महिनाभित्र सम्पन्न गरिसक्ने र यसका लागि सहयोग पुर्याउने आयोजनाले जनाएको छ। उदयपुरको मरुवामा ऐलानी जग्गामा मुआब्जा नपाएको विषयमा केही विवाद भए पनि अन्य क्षेत्रमा विवाद नभएकाले समयमा नै आयोजना सक्ने जनाइएको छ। पटक पटक म्याद थप गरेको आयोजनाले लामो समयसम्म वन क्षेत्रको अनुमतिका कारण ढिलाइ भएको बताएको छ। सोलुखुम्बुको विभिन्न खोलामा उत्पादन भएको विद्युतलाई सोलु दुधकुण्ड 11 तिङलाको लाममानेबाट सिराहाको मिर्चैया लगेर केन्द्रीय प्रसारण लाइनमा जोडिनेछ। वैकल्पिक मार्गमा समेत जोडिएन। सोलु खोलामा निजी क्षेत्रका 217.5 मेगावाटका 6 जलविद्युत आयोजना निर्माण भइरहेका छन्। तीमध्ये 23.5 मेगावाटको माथिल्लो सोलु आयोजना निर्माण सम्पन्न भइसकेको र 82 मेगावाटको तल्लो सोलुको काम पनि अन्तिम चरणमा पुगेको आयोजनाले जनाएको छ। निर्माण सम्पन्न भइसकेको विद्युतलाई तिङलामा निर्माण सम्पन्न भएको 33 केबी प्रसारण लाइन मार्फत ओखलढुङ्गाको रुम्जाटारमा रहेको विद्युत प्राधिकरणको वितरण केन्द्रमा जोड्ने योजना रहेको छ। सोही योजना अनुसार सम्पूर्ण काम समेत सम्पन्न भइसकेको छ। गत माघ 4 गते सोलु दुधकुण्ड नगरपालिकाको पत्तालेमा त्यही केन्द्रीय प्रसारण लाइनको उद्घाटन गर्ने कार्यतालिका भए पनि स्थानीयको अवरोधका कारण सफल भएन। प्रसारण लाइन अभावमा विद्युत जोड्न नसकेमा प्राधिकरणले 45% क्षतिपूर्ति पेनाल्टी तिर्नुपर्ने व्यवस्था विद्युत खरिद सम्झौता PPA मा उल्लेख छ। उक्त क्षतिपूर्ति बच्नको लागि वैकल्पिक मार्ग 33 केबी प्रसारण लाइन प्रयोग गर्ने आयोजनाको योजना समेत विफल भएको छ। विकासमा राजनीतिक प्रतिशोध हुँदा स्थानीय र उद्घाटनमा गएको सांसद टोलीबीच तिङलामा झडप भएको थियो। उक्त झडपमा एउटा बोलेरो जीप सहित 13वटा मोटरसाइकल जलेको थियो। सोलु दुधकुण्ड नगरपालिकाका प्रमुख सहित स्थानीयले तिङलामा विद्युत नबालिकन उद्घाटन गर्न नहुने तर्क राख्दै आएका थिए। आयोजकको कमजोर समन्वय र सुरक्षा निकायको निकम्बताको कारण तिङलामा करोडौंको क्षति भएको छ। तिङला पत्ताले क्षेत्रमा ग्रामीण विद्युतीकरणकै लागि पोल गाड्ने र तार टाङ्ने काम 70% सकिएको कार्यालयले जनाएको छ। सोलुखुम्बुको एक नगरपालिका सहित थुङदुङकोशी र नेचा सल्यान गाउँपालिकामा यसै वर्ष ग्रामीण विद्युतीकरण गर्ने गरी धमाधम काम समेत भइरहेको छ। करिब 75 करोड भन्दा बढी बजेटबाट 3 स्थानीय तहमा विद्युत पुर्याउने गरी काम भइरहेको जनाइएको छ। सोलुखुम्बु जिल्लामा हालसम्म विद्युतको केन्द्रीय प्रसारण लाइन पुग्न सकेको छैन। यहाँका नागरिकले पेल्ट्रिक सेट माइक्रो हाइड्रोको प्रयोग गरिरहेका छन्।